मदुरोलाई कब्जामा लिएपछि ट्रम्प भन्छन् अमेरिकी तेल कम्पनीले भेनेजुएलामा लगानी गर्न पाउँछन्। भेनेजुएलामा अमेरिकी सैन्य कारवाहीपछि उत्तर कोरिया आक्रामक, समुद्रमा क्षेप्यास्त्रको वर्षा गराउने चेतावनी। मदुरोलाई पक्राउ गरेर भेनेजुएला कब्जा गरेपछि नेपाल जस्ता अल्प विकसित मुलुकहरूमा पनि कब्जा गर्न सक्ने भन्दै चिन्ता व्यक्त। पूर्व राजा ज्ञानेन्द्र शाहले भेनेजुएला अमेरिकाले कब्जा गरेपछि के भने त यसको पुरा जानकारी। लिएर पुगेका आयोग कर्मचारीको टोलीलाई ओलीले निवासमै थमाइदिए स्टेटमेन्ट। ओली प्रचण्ड भेटको अन्तर्य काङ्ग्रेस एमाले र नेकपा मिल्ने वामअप। रासपाको केन्द्रीय समिति बैठक फेरि पनि बस्ने। जाँचबुझ आयोग निवासमै आएपछि ओलीले दिए लिखित जवाफ। जाँचबुझ आयोगको टोली समक्ष ओलीको लिखित बयान। देउवा निकट नेताहरूको निष्कर्ष। विशेष महाधिवेशनको औचित्य सकियो। मानव अधिकार आयोगमा 2.5 घण्टा ओलीको बयान दिए 35 प्रश्नको उत्तर। हामी सच्चिन्छौँ तर नियतवश अदालतको हुर्मत लिने छुट कसैलाई छैन, प्रधान न्यायाधीश कार्की। मुलुक तुरुन्तै हर्कवादमा नहिँडे भेनेजुएलाको नियति आइलाग्छ। साम्पाङ अध्ययन गरेर फर्कियो स्याउ बिमा टोली। धार्मिक सहिष्णुता खलबलाउनेलाई कारवाही गर्ने केन्द्रीय सुरक्षा समितिको निर्णय। संघीयतालाई स्वीकार गरेर अगाडि बढ्ने सहमति भयो राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा। रासपा केन्द्रीय समितिमा बालेनका 27 र कुलमानका 21 जना थप्ने सहमति। रासपा केन्द्रीय समितिको निर्णय 4 जना उच्च पदाधिकारी थपियो। बालेन टिमबाट रासपा महामन्त्रीमा सुनिल लम्साल र सहमहामन्त्रीमा भूपदेवको सम्भावना। काङ्ग्रेसले बोलायो केन्द्रीय कार्य सम्पादन समितिको बैठक। ओलीलाई चुनौती दिएका विनोद ढकाल मोरङको 3वटा क्षेत्रबाट उम्मेद्वार सिफारिस। र विमलेन्द्र निधिको दावी विशेष महाधिवेशनको औचित्य समाप्त भयो। जाँचबुझ आयोगले केपी ओलीसँग लियो स्टेटमेन्ट। केपी ओलीलाई जाँचबुझ आयोग समक्ष दिए लिखित बयान। मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरू नियुक्त। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनु होला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई पक्राउ गरी न्युयोर्क पुर्याएको केही घण्टाभित्रै उत्तर कोरियाले सन् 2026 को पहिलो सैन्य शक्ति प्रदर्शन गरेको छ। दक्षिण कोरियाली राष्ट्रपति ली जेङुङ चीन भ्रमणमा निस्किनुभन्दा केही घण्टा अगाडि मात्र आइतबार बिहान उत्तर कोरियाले आफ्नो पूर्वी तटतर्फ श्रृङ्खलाबद्ध ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको छ। दक्षिण कोरियाले जोइन्ट चिफ्स अफ स्टाफका अनुसार राजधानी पेलेङ क्षेत्रबाट बिहान करिब 7:50 बजे प्रहार गरिएको क्षेप्यास्त्रले झण्डै 900 देखि 950 किलोमिटरको दूरी तय गरी समुद्रमा खसेका थिए। जापानी रक्षा मन्त्री सिरिन्जो कोइजुमीले कम्तीमा दुईवटा ब्यालिस्टिक क्षेप्यास्त्र प्रक्षेपण भएको पुष्टि गर्दै यसलाई क्षेत्रीय र अन्तर्राष्ट्रिय सुरक्षाका लागि गम्भीर खतरा बताएका छन्। विज्ञहरूका अनुसार भेनेजुएलामा अमेरिकी विशेष अपरेसन मार्फत निर्वाचित राष्ट्रपतिलाई कब्जामा लिएको घटनाले उत्तर कोरियाली नेतृत्व गम्भीर सुरक्षा चिन्ता पैदा गरेको छ। उत्तर कोरियाले यसअघि नै अमेरिकाले आफ्नो देशमा पनि सत्ता परिवर्तनको प्रयास गरिरहेको आरोप लगाउँदै आएको छ। यसै सन्दर्भमा उत्तर कोरियाली नेता किम जोङ उनले शनिबार मात्रै एक हतियार कारखानाको निरीक्षण गर्दै रणनीतिक निर्देशित हतियारहरूको उत्पादन 2.5 गुणाले बढाउन निर्देशन दिएका थिए। आइतबारको यो परीक्षणलाई अमेरिकाको पछिल्लो कदमप्रति किमको प्रत्यक्ष सैन्य जवाफ र आणविक प्रतिशोध क्षमताको प्रदर्शनको रूपमा हेरिएको छ। दक्षिण कोरियाले यसै क्षेप्यास्त्र लगायत आपतकालीन राष्ट्रिय सुरक्षा परिषदको बैठक बोलाएको छ भने राष्ट्रपति लीले बेजिङ चिनिया राष्ट्रपति सी जिनपिङसँग हुने वार्तामा उत्तर कोरियाको बढ्दो सैन्य गतिविधि गम्भीर छलफल गर्ने तयारी गरेका छन्। धरान उपमहानगरपालिकाका मेयर एवं श्रम संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङले नेपालले तत्काल आफ्नो राजनीतिक कार्यदिशा परिवर्तन नगरे मुलुकले गम्भीर बाह्य हस्तक्षेप र सङ्कट बेहोर्नु पर्ने चेतावनी दिएका छन्। आइतबार सामाजिक सञ्जालमा लेख्दै साम्पाङले देशलाई हर्कवादको बाटोमा नडोराए नेपालको अवस्था पनि भेनेजुएलाको जस्तै हुने जिकिर गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, मुलुक तुरुन्तै हर्कवादमा नहिँडे भेनेजुएलाको नियति नेपालमै आइलाग्नेछ। पछिल्लो समय अमेरिकाले भेनेजुएलामाथि सैनिक कारवाही गर्दै त्यहाँका राष्ट्रपति निकोलस मादुरोलाई नियन्त्रणमा लिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल मार्फत र उनकी पत्नी सिलिया एडोल अमेरिकी सेनाको नियन्त्रणमा रहेको र उनीहरूलाई भेनेजुएलाबाट बाहिर लगिएको जानकारी दिएका थिए। अमेरिकाले भेनेजुएलाका प्रमुख 4 सहरहरूमा सैनिक अखडा र विशिष्ट स्थानहरूमा निशाना बनाएर आक्रमण गरेको थियो। भेनेजुएलाको सरकार अन्तर्राष्ट्रिय सुरक्षाका लागि खतरा बनेको, लोकतन्त्र समाप्त भएको, अवैध गतिविधि बढेको र मानव अधिकारको गम्भीर उल्लङ्घन भएको भन्दै अमेरिकाले सो कदम चालेको जनाएको छ। मेयर साम्पाङले नेपालमा पनि राजनीतिक अस्थिरता र विकृति बढ्दै गई बाह्य शक्तिले हस्तक्षेप गर्न सक्ने संकेत गर्दै श्रम र आत्मनिर्भरतामा आधारित हर्कवाद अपनाउनु पर्नेमा जोड दिएका छन्। त्यस्तै नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय मानवाधिकार आयोगको कार्यालय पुगेर बयान दिएका छन्। आयोगकी सदस्य लिमा थापाले ओलीसँग 2.5 घण्टा समय लगाएर बयान लिएको हो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आयोगको कार्यालय उपस्थित भएर आज बयान दिनु भयो। थापाले अनलाइन खबरसँग भनिन्, 2.5 घण्टासम्म बसेर बयान दिएर जानुभएको छ। थापाले ओलीसँग गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका कार्यकारी प्रमुख र राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष भएका नाताले त्यस क्रममा गरिएको काम कारबाहीको केन्द्रित प्रश्नोत्तरको भएको बताएका छन्। कार्यकारी प्रमुख भएको नाताले र राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष भएको नाताले जेनजी आन्दोलनको क्रममा आफूले कस्तो भूमिका निभाउनु भयो भन्ने आधारित प्रश्नको जवाब दिएर जानुभयो। उनले भनिन्, आयोगले 35वटा प्रश्न तयार पारेको थियो, ती सबैको जवाब दिएर उहाँ जानुभयो, उनले बताएका छन्। कार्यकारी प्रमुख राष्ट्रिय सुरक्षा परिषदको अध्यक्षको हैसियतले गर्नुपर्ने काम कर्तव्य र भूमिकाबारे दिउँसो 4 बजेदेखि साँझ 6:30 बजेसम्म बयान लिएको थापाले बताएका छन्। त्यस्तै ओलीले आफै आजै जेनजी आन्दोलनको घटनाको छानबिनका लागि गठन गरेको उच्चस्तरीय जाँच आयोग समक्ष लिखित बयान पनि दिएका छन्। बयानका लागि आयोगको टोलीले ओलीको निवास गुन्डोमा पुगेको थियो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाभित्र संघीयता र पहिचानको विषयलाई स्वीकार गरेर अगाडि बढ्ने सबै पक्षहरू सहमत भएका छन्। राजसभासँग एकता गरेसँगै उज्यालो नेपाल पार्टी उनेपा पक्षका नेताहरूले संघीयताको विषयमा स्पष्ट धारणा आउनुपर्ने माग गरेको थियो। संघीयता र पहिचानको विषयमा राजसभाको सभापति रवि लामिछाने पक्षले विगतदेखि विमति राख्दै आएका थिए, तर उनेपाले संघीयता र पहिचानको विषयमा स्पष्ट धारणा माग गरेको थियो। उक्त विषयमा दुवै पक्षका नेताहरूबीच 2 दिनसम्म भएको वार्तापछि यो एजेन्डा एकमत भएर अगाडि बढ्ने सहमति जुटेको तत्कालीन उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य जितराम लामाले जानकारी दिए। उनका अनुसार उज्यालो नेपाल पक्षले उठाएको संघीयतालाई स्वीकार गरेर जाने सहमति भएको छ। पुस 14 गते पार्टी एकता भए पनि उक्त एजेन्डामा पछि छलफल गरेर सहमति गर्ने भनिएको थियो। उनले भने, अब एजेन्डाको विवाद सकियो, मुद्दामा विवाद थियो त्यो पनि सकियो। हिजो राति र आज बिहान बसेर सबै टुङ्गो लाग्यो। संघीयतालाई सबैले स्वीकार गर्न सहमत भएको उनले बताएका छन्। उनका अनुसार संघीय संरचना मानेर जाने, गणतन्त्र र संविधान स्वीकार गर्ने सहमति भयो। शनिबार दोस्रो तहका नेता घण्टीघरमा वार्तामा बसेका थिए। रवि लामिछानेले बालेन्द्र शाह र कुलमान घिसिङबीच पनि शनिबार वार्ता भएको थियो। तीन नेताबीच वार्तापछि सहमति जुटेको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टीले भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई बिना शर्त रिहा गर्न जोरदार माग गरेको छ। पार्टीको केन्द्रीय कार्यालयबाट जारी वक्तव्यमा भनिएको छ, भेनेजुएलाका जनतालाई आफ्नो राजनीतिक, आर्थिक र सामाजिक भविष्य आफै तय गर्ने पूर्ण सार्वभौम अधिकार छ। सार्वभौम राष्ट्रमाथि बल प्रयोग गर्नु अन्तर्राष्ट्रिय कानून र विश्व शान्तिको उल्लङ्घन भएको उल्लेख गर्दै वक्तव्य मार्फत यसले विश्वलाई अस्थिर र द्वन्द्वतर्फ धकेल्ने खतरा उत्पन्न भएको नेकपाको भनाइरहेको छ। पार्टीले मदुरोलाई अपहरण शैलीमा कब्जामा लिनुलाई लोकतान्त्रिक मूल्य र अन्तर्राष्ट्रिय मर्यादाका लागि अस्वीकार्य ठहर गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको 4 पदाधिकारी थपिने भएका छन्। पदाधिकारीमा उपसभापति र महामन्त्री, एक सहमहामन्त्री, एक सहप्रवक्ता, एकजना थप्ने निर्णय राजसपाले गरेको छ। प्रवक्ता मनिष झाका अनुसार पार्टी एकीकरण एवं विस्तारको क्रममा यसअघि गरेको सम्झौता कार्यान्वयनको लागि विधान संशोधन समावेश हुने गरी पदाधिकारी थप्ने निर्णय गरेको छ। यसैगरी राजसपाले केन्द्रीय समितिको बैठकमा पार्टी समायोजन तथा निर्वाचन केन्द्रित दुईवटा उपसमिति गठन गर्ने निर्णय गरेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 मा योग्य उम्मेद्वार छनौट प्रत्याभूतिका लागि पार्टी उपसभापति डाक्टर सोडी वाग्लेको संयोजकत्वमा उम्मेद्वार सिफारिस समिति उपसमिति गठन गर्ने निर्णय गरेको जनाइएको छ। उपसमितिलाई योग्य उम्मेद्वार एवं छनौट प्रक्रिया समितिको सिफारिस गर्ने जिम्मेवारी दिने र उपसमितिहरूको सदस्यहरूको पार्टी सचिवालयले मनोनयन गर्ने निर्णय गरेको छ। यसैगरी पार्टी एकता र पार्टी समायोजनलाई सहजीकरण र निष्कर्षमा पुर्याउन पार्टी महामन्त्री कर्मेन्द्र बुर्लाकोटीको संयोजकत्वमा पार्टी एकता समायोजन उपसमिति गठन गर्ने उपसमितिको सदस्यहरू पार्टी सचिवालयले मनोनयन गर्ने निर्णय गरेको छ। मानव अधिकार आयोगको 23 र 24 भदौको घटनामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग बयान लिएको छ। आयोगको 23 र 24 गते भदौको जेनजी आन्दोलनमा भएको मानव अधिकार हनन र दमनको विषयमा अलग्गै छानबिन गरिरहेको छ। आयोगले हालसम्म 146 जनासँग बयान लिएको छ। आयोगले 4वटा विषयमा विभाजन गरेर छानबिन गरिरहेको छ। 7 पुसमा आयोगमा पुगेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि 23 र 24 भदौको विषयमा बयान दिएका थिए। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका महामन्त्री पद काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह पक्षबाट थपिने भएको छ। बालेन र कुलमानलाई रासपासँग मिलाउनका लागि सक्रिय एक नेताका अनुसार महामन्त्री पदमा बालेन पक्षबाट थपिने निश्चित गरिएको छ। रासपाको आज बसेको केन्द्रीय समिति बैठकले पदाधिकारीमा पद थप्ने निर्णय गरेको छ। सह महामन्त्री र सहप्रवक्ता एक एकजना थप्ने निर्णय गरेको छ। रासपा स्रोतका अनुसार सहमहामन्त्री र सहप्रवक्तामा दुईजना उज्यालो नेपाल पार्टीको पक्षका राखिने भएको छ। बालेन पक्षले प्राप्त गर्ने महामन्त्री र कुलमान पक्षबाट हुने सहमहामन्त्री सहप्रवक्तामा कुन व्यक्ति हुने बारे निश्चित भइ नसकेको जानकारी गराइएको छ। उता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले बोलाएको संस्थापन पक्ष पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले विशेष महाधिवेशनको औचित्य समाप्त भएको निष्कर्ष निकालेको छ। सभापति देउवा निवास महाराजगंजमा आइतबार बसेको बैठकले पार्टीले नियमित महाधिवेशनको मिति तय गरिसकेको अवस्थामा विशेष महाधिवेशनको औचित्य समाप्त भएको निष्कर्ष निकालेको छ। बैठकपछि कांग्रेस नेता विमलेन्द्र निधिले विशेष महाधिवेशनको औचित्य समाप्त भएको निष्कर्ष निकाल्दै देशैभरिका महाधिवेशन प्रतिनिधिलाई काठमाडौँ आउनुपर्ने जरुरत नरहेको सन्देश प्रवाह गर्ने निर्णय भएको जानकारी दिएका छन्। बैठकले देशभरिका नेता तथा कार्यकर्तालाई आसन्न प्रतिनिधि सभा निर्वाचनको तयारीमा होमिनका लागि आग्रह गरेको बताइएको छ। यसैबीच कांग्रेसले पुनः कार्य सम्पादन समितिको बैठक आह्वान गरेको छ। बैठक पुस 21 गते सोमबार दिउँसो 1 बजे बोलाइएको पार्टी कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी सूचनामा उल्लेख गरिएका छन्। पुसमा हुने भनिएको पार्टीको महाधिवेशन वैशाखमा सारेपछि महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले पुसमा नै विशेष महाधिवेशन गर्ने अडान राख्दै आइरहेका छन् भने महाधिवेशनको आह्वान पनि गरिरहेका छन्। यस्तै नेपाली कांग्रेसका केही नेताहरूले आज सभापति शेरबहादुर देउवाको निवासमा छलफल गरेका छन्। 15औं महाधिवेशन वैशाख मसान्तसम्म गर्ने गरी केन्द्रीय कार्य सम्पादन समितिको बहुमतले निर्णय गरेको अवस्थामा 54% महाधिवेशन प्रतिनिधिहरूले माग गरे अनुसार विशेष सन्दर्भमा राष्ट्रिय सभा चुनाव र गठबन्धन लगायतको विषयमा सभापति देउवा पक्षका नेताहरूले छलफल भयो। साथै पार्टीभित्र नियमित विशेष महाधिवेशन भनेर भइरहेको विवादका सन्दर्भमा पनि केही कुराकानी भयो। उक्त छलफलपछि कांग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक पनि आह्वान गरेको छ। सभापति देउवा निवासमा भएको छलफलमा सहभागी सहमहामन्त्री महेन्द्र यादवसँग सेतो पार्टीले गरेको कुराकानीमा उनले यस्तो बताएका छन्। अस्ति हाम्रो केन्द्रीय कार्य सम्पादन समितिले 15औं महाधिवेशन वैशाख मसान्तमा गर्ने भनेर कार्यतालिका पारित गरेको थियो। त्यस लगत्तै विभिन्न विषयमा कुराकानी गरेको छौँ। हामीले केन्द्रीय कार्य सम्पादन समितिबाट वैशाखमा महाधिवेशन गर्ने गरी कार्यतालिका ल्यायो र पारित पनि भयो भनेर सभापतिज्यूलाई जानकारी गरायौं। सभापतिज्यूले भन्नुभयो एकदमै राम्रो निर्णय भयो, त्यसै अनुसार जानुस् भन्नुभयो। उनले बताएका छन्। केन्द्रीय कार्य सम्पादन समितिले गरेको निर्णय नै मेरो निर्णय हो भनेर उहाँले भन्नुभयो। तपाईहरूले नै जे गर्नुभएको छ राम्रो गर्नुभएको छ उनले बताएका छन्। केन्द्रीय कार्य समितिले नै वैशाखमा नियमित महाधिवेशन गर्ने भनेर निर्णय गरिसकेपछि सभापति केन्द्रीय समितिको निर्णय भन्दा बाहिर जाने कुरा आउँदैन नि। केन्द्रीय समितिले निर्णय नगरेसम्म एउटा पोजिसन थियो, निर्णय गरेपछि आम कांग्रेस कार्यकर्ताको त्यो निर्णय त सम्पत्ति भयो। त्यसअनुसार केन्द्रीय समितिको निर्णय कार्यान्वयन गर्ने जिम्मेवार महामन्त्रीहरूको पनि हो। विशेष महाधिवेशन औचित्य छैन भनेर हामीले भन्यो। नियमित महाधिवेशन कार्यतालिका ल्याएपछि त्यो कार्यतालिका कार्यान्वयन गर्ने र विशेष महाधिवेशन औचित्य छैन भनेर बुझाउने महामन्त्रीहरूको पनि दायित्व हो उनले बताएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीले दुई उपसभापति पद थप गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले रासपाका प्रवक्ता मनिष झाले दुई उपसभापति पद थप गर्ने निर्णय गरेको समितिबाट भएको जानकारी दिएका छन्। रासपा एकता भएको राजनीतिक दल र समूहलाई समायोजन गर्ने गरी अन्य पदाधिकारीको पद संख्या थप गर्ने निर्णय लिएको झाले बताए। यससँगै झाले एक उपसभापति पद थप गरिएको जानकारी दिएका थिए। केन्द्रीय समितिको निर्णय सार्वजनिक गर्दा भने झाले दुई उपसभापति थप भएको बताए। यस्तै महामन्त्री, सहमहामन्त्री र सहप्रवक्तामा एक एक पद थप गरिएको झाले जानकारी दिएका छन्। यो निर्णयसँगै रासपामा उपसभापतिको संख्या 4 हुनेछ। रासपाको उपसभापतिमा हाल डीपी अर्याल, स्वर्णिम वाग्ले छन्। कुलमान घिसिङलाई उपसभापति बनाउने सहमति यसअघि नै उज्यालो नेपाल पार्टीसँग एकताको क्रममा भइसकेको छ। महामन्त्री 2 र सहमहामन्त्री 3 हुनेछ र सहप्रवक्ता पनि 3 हुने जनाइएको छ। फागुन 21 गतेको चुनावमा जुट्ने वा महाधिवेशन पहिला गर्ने भन्नेमा कांग्रेस अझै निर्कुल गर्न सकेको छैन। अर्को नियमित र विशेष महाधिवेशनको लफडाले नेपाली कांग्रेस फुटको संघारमा त छैन भन्ने प्रश्न तेर्सिएको छ। जेनजी आन्दोलन पश्चात जनताले युवा नेतृत्व खोजिरहेका छन्। नयाँ अनुहारलाई स्थान दिनुपर्छ भन्ने पक्षहरू चुनाव अगाडि नै महाधिवेशन गर्नुपर्ने लाइनमा रहेका छन्। तर अर्को पक्ष समय अभावका कारणले चुनाव पछाडि महाधिवेशन गर्ने मुडमा छन्। वैकल्पिक दलहरू मिलेर चुनाव लड्ने भएको छन्। उनीहरू चुनावको तयारीमा जुटिसकेका छन्। वैकल्पिक दलहरूले युवाहरूलाई नेतृत्व गर्न प्रोत्साहन गरिरहेका छन्। तर कांग्रेस आफै भित्रको लडाईँमा विभक्त देखिएको छ। यही पुराना नेताहरूको अन्तिम पटक चुनाव लड्ने रहरमा रहेका छन्। जेनजी आन्दोलनमा सभापति शेरबहादुर देउवा दम्पतिले नराम्रोसँग कुटाई खाए। कुटाई खानुको यावत पक्षमध्ये एक हो, अब शेरबहादुर होइन भन्ने सन्देश। तर उनी अझै एक पटक अन्तिम चुनावी लडाईँमा लड्न चाहन्छन्। उनको यस अवस्थामा हामीले कांग्रेसको कान्छो पुस्तासँग सोधेका छौँ, देउवाले सक्रिय राजनीतिमा रहने वा नरह अब विश्राम लिने भनेर सोधेका छौँ। भूपिएर सभापति सोभिउको एमाले आफ्नो महाधिवेशनमा आफ्नो तरिकाले गइसक्यो। नेपाली कांग्रेसले पनि पक्षले सक्दो प्रयास गरेको बुवाको पानी बेला बेलामा सफा गरिदिए भने लेउर किरा लागेर दुर्गन्धित हुन्छ। यसले गर्दा पानी गनाउन थाल्छ, साथै त्यसले विभिन्न रोगहरू निम्त्याउँछ। राष्ट्र निर्माणका लागि जुट्ने नेतृत्व अर्थात् संगठनको सरसफाई हुन आवश्यकता छ। शीर्ष नेताहरू अहिलेसम्म पनि लडाई गरिरहनु भएको छ। संसद, संगठन र तल्लो इकाइमा लडिरहनु भएको छ। यसका बावजुद बीचमा उथलपुथल भयो। जेनजी आन्दोलन पश्चात काङ्ग्रेसको अवस्था झनै डामाडोल भएको छ। पुराना पार्टी एकदमै खराब हुन् भन्ने सन्देश फैलिएको छ। नयाँ नेतृत्व नै अबको आवश्यकता हो भन्ने वातावरण निर्माण गरिएको छ। प्रजातान्त्रिक धारमा साथीहरू समेतको नयाँ दलमा प्रवेश गरिरहेका छन्। पार्टी तथा संगठनलाई ठूलो मजबुत बनाउन नेतृत्वले मुख्य भूमिका खेल्छ। निष्पक्ष नेतृत्व र दूरगामी नहुँदा युवाहरू समेट्न नसक्दा नसमेट्दा अब के हुन्छ भन्ने सोच्ने बेला आएको छ। जेनजी आन्दोलन किन भएको थियो भन्ने पनि निर्कुल गर्न जरुरी रहेको उनले बताएकी छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र रासपा सभापति रवि लामिछानेलाई विदेशी शक्तिले तयार पारेको आरोप लगाएका छन्। आइतबार काठमाडौँमा आयोजित राष्ट्रिय संकल्प पृथ्वी पथ विषय कार्यक्रमलाई सम्बोधन गर्दै प्रसाईले यस्तो अभिव्यक्ति दिएका छन्।